यो हो ट्रिपल कोलुमवाला R08 model number रहेको ब्युटिफुल फोल्डिङ दराज। यसको बक्सिङ यस्तो हुन्छ, पछाडिपट्टि यस्तो कुन मेटेरियल कति सङ्ख्यामा छ भनेर यसरी फिटिङ प्रोसेसको बारेमा देखाइएको छ। यसको बक्स हेर्नुहोस्, बक्सभित्र यस्तो रडहरू छ। अब यो झुक्किन सक्नुहुन्छ, रडहरू एउटै एउटै जस्तो लाग्न सक्छ, त्यही भएर पहिला रडको साइज अनुसार प्रत्येक रडलाई छुट्टा छुट्टै राख्नुहोस्, एउटै साइजको रडलाई एक ठाउँमा राख्नुहोस्। फर इक्जाम्पल हामीले यहाँ हेर्नुहोस्, लामो लामो रडलाई एक ठाउँमा, त्यसपछि अर्को स्मल रडलाई एक ठाउँमा, त्यसपछि मिडियम रडलाई एक ठाउँमा, यसरी प्रत्येक साइजको एउटै क्याटेगोरीको रडलाई एउटा ठाउँमा छुट्याएर राख्नु, जसले गर्दा हजुरलाई पछि फिट गर्ने बेलामा कुन रड कहाँ प्रयोग गर्ने भनेर सजिलो हुन्छ। फर इक्जाम्पल यहाँ हामीले जसरी भिडियोमा गरेको छौँ त्यस्तै गर्नुहोला। हेर्नुहोस्, यहाँ हामीले लामो रडलाई यता मुठो बनाएर एक ठाउँमा राखेका छौँ, त्यसपछि त्योभन्दा एक स्टेप सानो मिडियम साइजको रडलाई यतापट्टि राखेका छौँ र सबैभन्दा स्मल, त्योभन्दा अलिकति स्मल, हेर्दा एउटै एउटै देखिन्छ तर अलि स्मल छ, त्यो स्मल पाइपलाई यतापट्टि राखेका छौँ। यसरी नै हजुरले पनि पाइपलाई पहिला छुट्याउनुहोस्, प्रत्येक साइजको पाइपलाई छुट्टै छुट्टै यसरी मुठा पारेर छुट्टै छुट्टै राख्नुहोस्, ताकि पछि युज गर्ने बेलामा फिट गर्ने बेलामा सजिलो हुन्छ। रडहरूलाई छुट्याइसकेपछि अब यो कपडाहरूलाई छुट्याउनुहोस्। यो कपडा पनि दुई साइजको रहेको छ, एउटा अलिकति ठुलो छ भने एउटा अलिकति सानो छ। एउटै एउटै लाग्न सक्छ, यसको युज फेरि फरक फरक ठाउँमा हुने हुनाले तपाईँ झुक्किन सक्नुहुन्छ, त्यही भएर साइज अनुसार छुट्टै छुट्टै राख्नुहोस्। त्यसपछि यस्तो लकहरू छ, यो व्हाइट लकहरू छ। यो लकको काम भनेको यो रडहरूलाई जोड्ने काम गर्छ यसले। यो लक पनि चारवटा थरीको लकहरू छ यहाँ, त्यही भएर प्रत्येक लकलाई छुट्टै छुट्टै राख्नुहोस्, एउटै टाइपको लकलाई एक ठाउँमा राख्नुहोस्। जस्तै यस्तो मुनिपट्टि अलिकति लामो लामो खुट्टा भएको लकहरू जुन छ, यो भनेको तलपट्टि खुट्टा राख्ने हिसाबले बनाइएको लक हो, त्यही भएर यसलाई छुट्टै राख्नुहोस्। यो आठवटाको सङ्ख्यामा छ, यसलाई मुनिपट्टि युज गरिन्छ, यसलाई आठवटा छुट्टै राख्नुहोस्। मुनि लामो खुट्टा भएको रड पनि दुई मुख परेको र तिन मुख परेको छुट्टा छुट्टै छ, त्यसलाई सबैलाई एक ठाउँमा राख्नुहोस्। त्यसपछि यस्तो एल परेको यो तलपट्टि मुख, माथिपट्टि दुईवटा मुख र माथिपट्टि सानो प्वाल भएको जुन यो एल लक भनिन्छ, यसलाई एल लकलाई एक ठाउँमा राख्नुहोस्। सबैभन्दा धेरै सङ्ख्यामा भएको लक यही हो, यो लकलाई एक ठाउँमा राख्नुहोस्। त्यसपछि यस्तो लक छ, फेरि यस्तो लकलाई फेरि एक ठाउँमा राख्नुहोस्। हेर्नुहोस् है, छुट्टै छुट्टै लकहरू छ। यो लकलाई एउटै एउटै प्रकारको लकलाई एक ठाउँमा राख्नुहोस्। तपाईँलाई सजिलोको लागि म यहाँ चारवटा कुन कुन टाइपको लक छ त्यो देखाउँछु। हेर्नुहोस्, सबैभन्दा पहिला माथि एल लक छ, यो तिन मुखे लक हो तर एल आकारको छ। तलपट्टि टी लक छ, चार मुखे टी, त्यसपछि पनि टी लक छ, तिन मुखे टी छ र तलपट्टि चाहिँ सबैभन्दा लामो खुट्टा भएको लक छ, जुन चाहिँ मुनिपट्टि खुट्टाको रूपमा प्रयोग गर्नलाई राखिएको, त्यसको प्रयोग मुनि मात्र हुन्छ। एउटा यस्तो चार मुखे टी भयो, एउटा यस्तो तिन मुखे टी भयो र एउटा एल लक। यो चार प्रकारको लकहरूलाई छुट्टा छुट्टै एउटै प्रकारको लकलाई एक ठाउँमा गरेर यसरी छुट्याएर राख्नुहोस्। यति गरेपछि अब हजुरलाई फिट गर्न एकदम सजिलो हुन्छ। त्यो चारवटा अङ्कुश परेको त्यो भनेको ह्याङ्गरको लागि हो, त्यो सबभन्दा माथि युज गरिन्छ, त्यसलाई पनि छुट्याएर राख्नुहोस्। त्यसपछि हेर्नुहोस्, यो प्रत्येक पेपरमा दुईतिर प्वाल हुन्छ जहाँ पाइप घुसाउन सकिन्छ। यो दुई पेपरमध्ये स्मल साइजको पेपरमा स्मल पाइपहरू हाल्नुहोस् र ठुलो पेपरमा मिडियम पाइपहरू हाल्नुहोस्। हजुरले त्यो पेपरको साइडमा घुसाउने बेलामा पनि हजुरलाई यो अन्दाजा हुनसक्छ कुन पाइप हाल्ने भनेर, तैपनि सजिलोको लागि म भनिदिन्छु। स्मल साइजको यो जुन पेपर छ यसमा मैले यतापट्टि हेर्नुहोस्, यो स्मल साइजको पेपर हो। यसमा स्मल साइजको यो जुन फेब्रिक कपडा छ यसमा स्मल पाइप यसरी हाल्नुहोस्। प्रत्येक छेउमा चाहिँ प्वाल छ, त्यसबाट यसरी घुसाएर हाल्ने। छेउछेउमा यस्तो रड घुसाउने पाइप प्वाल बनाइदिएको छ, त्यहाँबाट रडलाई घुसाउनु होला। याद राख्नु होला, स्मल साइजको कपडामा चाहिँ स्मल पाइप र त्योभन्दा एक स्टेप अलिकति ठुलो कपडामा मिडियम पाइप घुसाउनु होला। त्यसपछि एक स्टेप ठुलो जुन कपडा छ त्यसमा मिडियम साइजको रड हाल्नु होला। याद राख्नु होला, स्मल साइजको कपडामा स्मल रड हाल्ने र मिडियम साइजको रड चाहिँ त्योभन्दा अलिकति ठुलो कपडामा हाल्ने। यसरी छेउछेउमा चाहिँ प्रत्येक कपडामा यसरी रडहरू घुसाएर पहिला यो तयार गर्नुहोस्। र यसरी तयार गरेर राखिसकेपछि अब हजुरले इजिली स्टेप बाई स्टेप यसलाई फिट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हामीले यसरी प्रत्येक कपडामा रडहरू हालेर तयार गऱ्यौँ। यति भइसकेपछि अब स्टेप बाई स्टेप हामीले फिट गर्ने प्रोसेस बताउँछौँ, त्यो अनुसार हजुरले गर्नुहोला। अब यति भइसकेपछि अब हजुरले के गर्नुपर्ने हुन्छ भने अब मिडियम साइजको जुन यो रडहरू छ त्यसमा यस्तो लकहरू हाल्नुपर्ने हुन्छ। प्रत्येक लकलाई प्रत्येक रडको छेउछेउमा यसरी घुसाएर हाल्नुहोला र यो जुन प्वाल छ यो प्वाललाई चाहिँ माथिपट्टि पारेर यसरी हामीले यहाँ जसरी गरेको छौँ त्यसरी माथिपट्टि पारेर गर्नुहोला, किनभने माथिबाट पनि फेरि अर्को रडहरू हाल्नुपर्ने हुन्छ। त्यही भएर प्वाललाई चाहिँ जहिले पनि माथिपट्टि पारेर यो मिडियम साइजको रडहरूमा लकहरू यसरी घुसाउनु होला। हेर्नुहोस्, भिडियोमा जसरी गरिएको छ त्यसरी नै गर्नुहोला। र यो लामो लामो खुट्टा जुन छ त्यसलाई तलपट्टि पारेर लकहरू फिट गर्नुहोला प्रत्येक मिडियम साइजको रडको छेउछेउमा। र यो सानो साइजको जुन कपडाहरू छ त्यसलाई मात्रै हाल्नुहोला पहिलो स्टेपमा। जहिले पनि मुनिपट्टि हामीले सानो साइजको कपडालाई मात्रै हाल्छौँ र छेउछेउबाट यसरी जुन हामीले लक बनाएका थियौँ त्यो लकलाई पाइपमा यसरी घुसाएर पहिलो तह हजुरले बनाउनु होला। जसरी भिडियोमा गरेको छु त्यसरी नै हेर्नु है। पहिला मिडियम साइजको रडमा लक हाल्ने, त्यसपछि त्यसलाई लिएर आएर कपडाको रडमा लिएर आएर यसरी घुसाइदिने। बिचपट्टि चाहिँ जहिले पनि चारमुखे टी हाल्नुहोला र छेउछेउमा जहिले पनि एल हाल्नुहोला। यो कुरा चाहिँ याद गर्नुहोला, प्रत्येक स्टेपमा प्रोसेस यही हो। बिचमा चाहिँ चारमुखे टी र छेउछेउमा एल हाल्ने। फर इक्जाम्पल यहाँ हेर्नुहोस् है, यतापट्टि छेउ र यतापट्टि छेउमा हेर्नुहोस् एल लक हालेका छौँ हामीले, एल लकलाई हालेका छौँ, बिचमा टी लकलाई हालेका छौँ, चारमुखे टी लकलाई हालेका छौँ, यहाँ पनि चारमुखे टी लकलाई हालेका छौँ र यतापट्टि एल लकलाई हालेका छौँ। र जहिले पनि त्यो पुवाल जुन छ हेर्नुहोस्, यो भिडियोमा हामीले जसरी गरेको छौँ त्यो पुवाललाई जहिले पनि माथिपट्टि पार्नुहोस्, किनभने त्यहाँबाट फेरि माथि हामीले रडहरू हाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हजुरले त्यहाँ प्रत्येक जुन पुवालहरू माथिपट्टि परेको पुवाल देख्नुभएको छ त्यो प्रत्येकमा मिडियम साइजको रडहरूलाई त्यसमा फिट गर्नुहोला, त्यसमा पसाउनुहोला। र यति गरिसकेपछि हजुरको पहिलो स्टेप तयार हुन्छ। प्रत्येक पुवालमा प्रत्येक रडलाई फिट गरिदिनु होला मिडियम साइजको रड। अब यति तयार भइसकेपछि कभरको पालो आएको छ। जुन प्लास्टिकमा ठुलो कभर छ त्यो कभरलाई पछाडिपट्टि त्यसको कभरको पिँधको भाग जुन छ पुवालहरू भएको त्यो प्रत्येक पुवाललाई चाहिँ यो रडहरूमा घुसाएर राखिदिनु होला, किनभने पछि फिट गरिसकेपछि कभर लगाउनु मिल्दैन। पहिले सुरुमा यसलाई हालेर रेडी गर्नुपर्छ। त्यही भएर मुनिपट्टिको भागमा यस्तो हजुरले पुवालहरू देख्नुहुन्छ है, हेर्नुहोस् यो पुवालहरू छ, 8वटा पुवाल छ। प्रत्येक पुवाललाई प्रत्येक रडमा यसरी घुसाएर तलैसम्म चाहिँ नतान्नु होला, अलिकति मात्रै घुसाएर राखिदिनु होला। पछि रडहरू फिट गरेर कम्प्लिट भइसकेपछि तल तानेर मिलाउनु मिल्छ। अहिलेलाई चाहिँ अलिकति मात्र घुसाएर छोडिदिनु होला। हेर्नुहोस् जसरी हामीले यो प्रत्येक रडमा यसरी त्यो कभरको प्वालहरू घुसाएर राखेका छौँ, त्यसमा हल्का च्यातिएको जस्तो प्वालहरू हुन्छ, केही फरक पर्दैन। त्यो कभरलाई हाल्नको लागि बनाइएको हो। र यसरी अलिअलि मात्र त्यो रडमा हजुरले यसरी कभरलाई हालिसकेपछि फेरि माथिको स्टेप्स बनाएर त्यहाँ जोइन गर्नुहोला। जसरी तलको हामीले बनाएका थियौँ, सानो साइजको कपडालाई हालेर मिडियम साइजको रडहरूमा लक हालेर जसरी बनाएको थियौँ त्यसरी नै फेरि बनाउनु होला। बिचपट्टि चारमुखे टी हालेर र छेउछेउमा चाहिँ एल लकलाई हालेर हजुरले बनाउनु होला। यसरी जसरी हामीले भिडियोमा बनाएको छौँ त्यसरी नै पहिला मिडियम पाइपमा लक हाल्नुहोस्, त्यसपछि त्यसलाई कपडामा लिएर गएर जोड्नुहोस्। जहिले पनि याद गर्नुहोला, यो पुवाल जुन छ पुवाललाई चाहिँ माथिपट्टि पार्नुहोला। माथिपट्टि पार्नु भएन भने फेरि पछि त्यहाँ त्यो पुवालमा रड हाल्ने ठाउँ हुँदैन, पछि पछिको स्टेप्सहरू फिट गर्नु मिल्दैन। त्यही भएर जहिले पनि पुवाललाई माथिपट्टि पारेर फिट गर्नुहोला जहिले पनि है। यसरी यो जुन पुवाल छ यसलाई माथिपट्टि पारेर फिट गर्नुहोस्। प्रोसेस सेम अघिको तलको जस्तै हो। माथिपट्टि पुवाल पार्ने, बीचमा चाहिँ चारमुखे टी लक हाल्ने र छेउछेउमा एल लक हाल्ने। यति गरिसकेपछि यो ट्रिपल कोलुम हजुरले यस्तो स्टेप्स पहिला बनाउनुहोस्, त्यसपछि त्यसलाई लिएर गएर त्यो पाइपमा लिएर गएर फिट गरिदिनुहोस्। जुन हामीले अघि कभर पसाएको रडहरू थियो त्यो रडमाथि हालेर यसलाई प्रत्येक रडमा त्यो लकलाई फिट गरिदिनुहोस्। अब फेरि प्रोसेस सेम नै हो, तर यहाँ अलिकति फरक छ, हेर्नुहोला। सबैभन्दा पहिला बिचको भागलाई बनाउनु होला। यो बिचको जुन भाग छ यसलाई मात्रै पहिला बनाउनुहोस्। यो बिचको जुन भाग छ यसमा मिडियम साइजको जुन कपडामा हजुरले पाइपहरू घुसाएर राख्नुभएको थियो त्यसलाई त्यो बिचको भागमा लिएर आएर हालिदिनुहोस्। हेर्नुहोस्, हामीले यो मिडियम साइजको यो रड हालेको जुन ठुलो कपडा थियो, ठुलो कपडालाई चाहिँ यसरी साइडमा हालिन्छ। मैले अघि नै भनिसकेँ दुई साइजको कपडा हुन्छ, ठुलो र सानो। ठुलो कपडालाई यसरी साइडमा छेउछेउमा हाल्नको लागि मात्र प्रयोग गरिन्छ। सबैभन्दा पहिला हामी बिचको भागलाई बनाउँदैछौँ। हजुरले पनि यसरी नै बिचको भागलाई सुरुमा बनाउनु भयो भने सजिलो हुन्छ। यसरी ठुलो साइजको कपडालाई हजुरले बिचको चारवटा प्वालहरूमा यसरी फिट गरिदिनुहोस् र त्यसपछि फेरि माथिबाट स्मल साइजको कपडालाई एउटा स्टेप बनाएर यहाँ माथि जोडिदिनुहोस्। स्मल साइजको कपडाको जुन हामीले अघि बनायौँ सेम त्यसरी नै हो। चारैतिरबाट एल लक हाल्नु होला। यहाँ चाहिँ किनभने छेउछेउबाट पाइप हाल्नु पर्दैन, दुवै साइडमा हामीले ह्याङ्गर बनाउने हो। त्यही भएर एल लक चारैतिर हालेर सानो साइजको कपडामा चारपाटे टाइपको स्क्वायर जस्तो बनाएर माथिबाट फिट गरिदिनुहोस्। सधैँ याद राख्नुहोस् कि यो प्वाललाई चाहिँ सधैँ माथि पार्नुपर्ने हुन्छ। त्यसपछि ठुलो साइजको कपडामा मिडियम साइजको रडहरू हालेर हामीले जुन बनाएका थियौँ त्यसलाई त्यो प्वालमा ल्याएर फिट गर्नुहोला। दुवै साइडमा फिट गरिदिनु होला। एउटा कुरा म हजुरहरूलाई के फेरि पनि जानकारी दिन चाहेँ भने जहिले पनि यस्तो साइड साइडमा छेउछेउमा चाहिँ ठुलो कपडा हालिन्छ र तल तल मुनि मुनिपट्टि चाहिँ जहिले पनि सानो कपडा हालिन्छ। यी सानो कपडा तल तल मुनिपट्टि बस्ने भनेको सानो कपडा, छेउछेउमा यसरी यो छेउछेउ जुन छ मैले हातको साइन यहाँ दिएको छु, छेउछेउमा चाहिँ ठुलो कपडा बस्छ है, त्यो अनुसारले गर्नुहोला। अब त्योभन्दा माथि फेरि एउटा तला थप्नुपर्ने हुन्छ। सेम प्रोसेस, एल लकलाई साइड साइडमा हालेर थप्नुहोला। यस्तो भयो, ल हेर्नुहोस्। अब अन्तिम तला अझ एउटा बन्छ। फेरि ठुलो साइजको कपडालाई माथिबाट हालिदिनुहोस्, माथिबाट फिट गरिदिनुहोस्। यतापट्टिको भागमा पनि ठुलो साइजकै कपडा फिट गर्नुहोस्। Same process. अब छेउछेउको भागलाई बनाऊ। दुई साइडमा हामीले ह्याङ्गर राख्छौँ कपडाहरू झुन्डाउनको लागि, त्यस कारणले गर्दा यो दुई साइडलाई चाहिँ लामो लामो पाइपहरूको लागि बनाइएको हो। यसमा चाहिँ लामो पाइपहरू हाल्नु होला, जुन सबैभन्दा लामो पाइप थियो त्यो पाइपहरू। र त्यो पाइप हालिसकेपछि यो तीन मुखे टी लक जुन चारवटा मात्रै थियो तीन मुखे टी लक, त्यसको काम यहाँ हुन्छ। तीन मुखे टी लकलाई यसरी हाल्नुहोस्, त्यसपछि त्यसको छेउछेउको भागमा मिडियम साइजको रडलाई यसरी फिट गरिदिनुहोस् र त्यसको माथिपट्टि फेरि लामो पाइपलाई हालिदिनुहोस्। अब अर्को साइड अर्को छेउमा पनि सेम हो प्रोसेस, लामो लामो रडलाई हालिदिने, त्यसपछि तीन मुखे लकलाई त्यहाँ फिट गरिदिने र फेरि त्यसमाथि पनि लामो रडलाई त्यहाँ फिट गरिदिने। Process is same. Now we are almost done. हामी लगभग सकिन लाग्यौँ। अब सबैभन्दा माथिको स्टेप्समा यसरी चारमुखे टीलाई यस्तो स्टेप्स बनाएर हाल्नुहोस्। चारमुखे टी हालेको छौँ, हेर्नुहोस्। त्यसपछि यतापट्टिको छेउबाट एल लक बनाएर हाल्नुहोस् र अर्को छेउबाट पनि एल लकलाई रडमा फिट गरेर यसरी हाल्नुहोस्। त्यसपछि लकको प्रत्येक खाली भागमा स्मल साइजको रडहरू फिट गर्नुहोला। स्मल साइजको रड फिट गर्ने क्रममा यदि कुनै अलिकति मोटो भएको कारणले लकमा नछिरेको पाउनुभयो भने त्यस्तो रडलाई छुट्याएर राख्नुहोला। त्यस्तो अलिकति मोटो रड दुईवटा हुन्छ र त्यो दुईवटा रडको प्रयोग अन्तिममा ह्याङ्गर बनाउनको लागि गरिन्छ।
अब सबै पुरा भइसकेपछि ह्याङ्गर बनाउने पालो आएको छ। जुन चारवटा अङ्कुश परेको लक थियो त्यसलाई जुन बाँकी रहेको अलिकति मोटो साइजको जुन स्मल रडहरू थियो त्यसमा त्यो लकहरूलाई हाल्नुहोला। त्यसपछि यस्तो ह्याङ्गिङ रड बन्छ। यो ह्याङ्गिङ रडलाई दुवै साइडमा ल्याएर राखिदिनु होला। Now we have done almost all work. भित्रको इन्टरनल फिटिङ सबै हामीले गरिसकेका छौँ। अब कभरलाई माथिबाट सारेर कभर लगाइदिनु होला। यदि चेन खुल्ला छ भने चेन सबै खोलेर बल्ल कभर लगाउने प्रयास गर्नुहोला, नत्र भने फेरि च्यातिन सक्छ। कतै पाइपहरू राम्रोसँग फिट भएको छ कि छैन त्यसलाई पनि एकचोटि हेर्नुहोला। त्यसपछि माथिबाट कभरलाई तानेर कभर फिट गरिदिनु होला। अनि त्यसपछि यो र्याक रेडी हुन्छ।
यसरी हामीले यो फोल्डिङ र्याकलाई फिट गरेर रेडी गरेको छौँ। यसरी यो फिट गरिसकेपछि यस्तो बन्छ। यसलाई हजुरले यो डोर ओपन गर्न पनि सक्नुहुन्छ, यसरी बन्द गरेर राख्न पनि सक्नुहुन्छ। आशा छ यो भिडियो हेरेर हजुरहरूलाई यो र्याक फिटिङ गर्नको लागि सजिलो भयो होला। यसको साइड साइडमा चेनहरू हुन्छ, जसले गर्दा यसको ढोका हजुरले सजिलैसँग खोल्न सक्नुहुन्छ। र यदि यो फोल्डिङ र्याक हजुरहरूलाई खरिद गर्ने इच्छा छ भने कमेन्टमा हामीलाई आफ्नो नम्बर र एड्रेस दिनुहोला। Thank you so much for watching.